प्राकृतिक रूपमा मान्छे आफैमा सुन्दर हुन्छ। कुनै बाहिरी रूपको सुन्दर हुन्छ भने कुनै भित्री मनको सुन्दर हुन्छ। बाहिरी रूपको सुन्दरतालाई हामीले देख्न सकिन्छ भने भित्री रूपको सुन्दरतालाई बुझ्न सकिन्छ। समय परिवर्तनशील छ। समय परिवर्तनसँगै बाहिरी सुन्दरतालाई अझ बढी निखार ल्याउन अहिले बजारमा विभिन्न थरीका सौन्दर्यका सामग्रीहरू पाउँछ भने महिला तथा पुरुषहरूलाई सुन्दर बन्न विभिन्न ठाउँमा विभिन्न किसिमका ब्युटी पार्लर, क्लिनिक, सैलुनहरू प्रशस्त मात्रामा खोलिएका छन्। त्यसैगरी सानैदेखि सौन्दर्य क्षेत्रमा रुचि राख्ने पार्वती कुँवर काभ्रे जिल्लाको कोशीपारी जन्मिनु भई आफ्नो सपनालाई साकार पार्न विक्रम सम्वत 2060 सालमा काठमाडौँ प्रवेश गर्नुभयो। काठमाडौँ प्रवेश गरेसँगै उहाँले सौन्दर्य सम्बन्धी विभिन्न खालका तालिमहरू लिएसँगै उहाँले विभिन्न पार्लरहरूमा काम गर्दै आउनुभयो भने पछिल्लो समय उहाँले आफैले दुईवटा पार्लर सञ्चालन गर्दै आउनुभएको छ। विगत 22 वर्षदेखिको अनुभवलाई सँगाल्दै आफूसँगै अरू व्यक्तिहरूलाई पनि रोजगारी दिँदै आउनुभएको बताउनुहुन्छ। त्यससँगै उहाँ राइज एन्ड साइनको केन्द्रीय सदस्य समेत हुनुहुन्छ भने राइज एन्ड साइनबाट फिल्म, डकुमेन्ट्री, म्युजिक भिडियोको निर्माण कार्यमा पनि सक्रिय हुनुहुन्छ। उहाँ सामाजिक कार्यमा भने संस्थागत रूपमा भन्दा व्यक्तिगत रूपमा आफूले सहयोग गर्दै आएको बताउनुहुन्छ। उहाँले आफ्नो जन्मदिन, छोरीहरूको जन्मदिनको अवसरमा बेला बेलामा बालश्रम, वृद्धाश्रम, अनाथ आश्रममा गएर खाना खुवाउने र त्यहाँ रहेको व्यक्तिहरूको आफूसँगै अन्य साथीहरूको सहयोगमा कपाल काट्ने, नङ काट्ने जस्ता कार्यहरू गर्दै आउनुभएको बताउनुहुन्छ। उहाँले आर्थिक अवस्था अति नै कमजोर भएकोहरूलाई निशुल्क रूपमा पार्लर पनि सिकाउँदै आउनुभएको बताउनुहुन्छ भने आर्थिक अवस्था निकै नाजुक भएको र पार्लर सिक्न चाहनेहरूका लागि आफूले निशुल्क सिकाइदिने र पार्लर सिक्न चाहनेहरूलाई बानेश्वरमा रहेको पार्लर र इमाडोलमा रहेको आफ्नो पार्लरमा सम्पर्क गर्न पनि अनुरोध गर्नुभयो। आउनुहोस्, अबको पालोमा भने उनै सफल व्यवसायी पार्वती कुँवरसँग गरिएको कुराकानीतर्फ लैजान्छौँ। नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तिहरूलाई निम्त्याउँछौँ। त्यसैगरी आज हामीसँग हुनुहुन्छ सौन्दर्य व्यवसायी सामाजिक अभियन्ता पार्वती कुँवरजी। आज हामीले उहाँसँग यिनै विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म एउटा ब्युटिसियन हो। विगत 22 वर्षदेखि चाहिँ म यही पेसामा आबद्ध छु।
हजुर,
मेरो पार्लर इमाडोल र नयाँ बानेश्वरमा छ। यही काममा आजकल म व्यस्त छु।
यहाँबाट चाहिँ कस्तो कस्तो सेवाहरू दिँदै आउनु भएको छ?
मेरो पार्लरबाट।
पार्लरबाट यहाँको सामाजिक अभियन्ता कस्तो चलिरहेछ?
ए हजुर, म एउटा सौन्दर्यविद सँगसँगै म सामाजिक अभियन्ता पनि हुँ।
हजुर
राइज एन्ड साइन भन्ने चाहिँ एउटा संस्थामा म भर्खर भर्खरै आबद्ध छु।
हजुर
त्यहाँबाट चाहिँ हामीले भिडियोहरू बनाउने, म्युजिक भिडियोहरू बनाउने कामहरू भइरहेको छ।
हजुर
अब मेरो पार्लरमा चाहिँ मैले दिदीबहिनीहरूलाई सेवाहरू सँगसँगै ट्रेनिङहरू पनि दिइरहेको छु।
हजुर
दिदीबहिनीहरू चाहिँ कोही पैसा नभएको नि, के अरे आर्थिक अवस्थाले कमजोर दिदीबहिनीहरूलाई चाहिँ मैले फ्रीमा ट्रेनिङहरू दिइरहेको छु।
हजुर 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 हजुर
अनि मलाई एकदम यो सामाजिक काम सेवाहरू गर्न पाउँदा एकदम आनन्द लाग्छ।
हजुर
त्यो भएर मैले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै यस्तो कामहरू गरिरहेको छु। वर्षमा अब बर्थडेहरू बच्चाको, मेरो आफ्नो एनिभर्सरीहरू पर्दा पनि घरमा मैले नमनाएर वृद्धाश्रम, अनाथ आश्रमहरूतिर गएर मैले त्यहाँ सेवाहरू गर्छु।
हजुर हजुर
जस्तै अस्ति असारको 16 गते मेरो कान्छी छोरीको बर्थडे थियो।
हजुर
नेपाली स्नेही काखमा गएर मैले 94 जनालाई एक छाकको खाना सँगसँगै त्यहाँ गएर त्यहाँ भएको दिदीबहिनी बच्चाहरूको लाई चाहिँ मैले नङ काटिदिने, थ्रेडिङ, कटिङ, हेयर कटहरू गरेर हामी दुई चारजना ब्युटिसियन साथीहरू गएर त्यस्तो कामहरू पनि गऱ्यौँ।
हजुर हजुर हजुर। तपाईँले चाहिँ संस्थागत भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ धेरै गर्दै आउनुभयो हो?
व्यक्तिगत, हजुर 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 म्याम, व्यक्तिगत मैले आफूले कमाएको केही अंश चाहिँ मैले चाहिँ त्यो सामाजिक सेवामा गर्न पाउँदा मलाई एकदम भित्रदेखि नै खुसी मिल्छ क्या। त्यही भएर म चाहिँ त्यो बेला बेलामा गरिराखेको हुन्छु।
हजुर। यहाँ चाहिँ महिला व्यवसायी हुनुहुन्छ, यहाँले महिलाहरूको लागि चाहिँ कस्तो कार्यहरू गर्दै आउनुभएको छ?
महिलाहरूको लागि चाहिँ मैले अहिले गरेको भनेको चाहिँ त्यही अब मेरो आफ्नो पेसा ब्युटिसियन हो म।
हजुर हजुर
अनि त्यही महिलाहरू आर्थिक अवस्था कमजोर भएको ब्युटिसियन हुनुहुन्छ नि, उहाँहरूलाई के अरे ब्युटिसियन भन्दा पनि ब्युटिसियन सिक्न चाहने हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ फ्रीमा मैले सिकाइरहेको छु।
हजुर हजुर।
त्यो नै हो।
यहाँले सुरु गर्दै गर्दा र अहिलेसम्मको आउँदा के फरक पाउनु भएको छ ब्युटी पार्लरको अवस्थामा?
सुरु गर्दै गर्दा अब आर्थिक अवस्था अलिक कमजोर, थोरै लगानीबाट गरियो। अहिले कमाउँदा कमाउँदा त्यहीले थप्दै थप्दै ठुलो बनाएको छु। अहिले एउटा सानो कोठाबाट सुरु गरेको, अहिले मेरो दुई ठाउँमा छ पार्लर।
हजुर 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 हजुर।
मेरो इमाडोलमा चाहिँ मेरो आफ्नै घरमा छ भने बानेश्वरमा चाहिँ रेन्टमा छ। त्यस्तै
यहाँले कतिजनालाई रोजगारी दिँदै आउनु भएको छ?
मैले अहिलेसम्म त धेरैजनालाई दिएँ होला। हाल चाहिँ मेरो 5जना हुनुहुन्छ।
हजुर हजुर।
इमाडोलमा 2जना छौँ, बानेश्वरमा 3जना छौँ।
विशेष गरी कस्तो खालको कुन उमेरको मान्छेहरू चाहिँ पार्लरमा आउने गर्छ तपाईँकोमा?
मेरोमा त अब 15-20 वर्षकादेखि लिएर 60, 65, 60, 70 वर्षसम्म यहाँ आउनुहुन्छ। स्किन केयर त जसले पनि गर्नु पर्यो नि।
हजुर।
कति 70, 75 वर्ष पुरा हुनुभएको बुढी आमाहरू पनि आउनुहुन्छ नि, उहाँहरूलाई पनि त अब रिल्याक्स हुनु पर्यो। स्किन केयर त जसले पनि गर्नु पर्यो नि त।
समयअनुसार चलेको भन्न मिल्छ त्यसलाई?
फेसियल हजुर आउनुहुन्छ मेरोमा।
त्यसो पार्लरभित्र त्यस्तो समस्या विकृतिहरू पनि छन् कि छैनन्?
छैन त्यस्तो केही विकृति। अब मैले त यत्रो 22 वर्ष भइसक्यो यो पार्लर गरेको, त्यस्तो केही विकृतिहरू त छैन।
हजुर। यो क्षेत्रमा चाहिँ सरकारले अझ केही गरिदिए राम्रो हुन्थ्यो भन्ने केही छ तपाईँले भन्नुपर्ने सरकारलाई?
सरकारलाई मैले अब कर तिरेको त यत्रो 16-17 वर्ष हुन थालिसक्यो। अब मैले केही पाएको चाहिँ छैन त्यस्तो।
हजुर
सायद मैले त्यो बारेमा नबुझेर बाहिर थाहा नभएर पनि होला, मैले त्यस्तो केही पाएको छैन।
हजुर।
गरिदिए त राम्रो हुन्थ्यो नि।
सुन्दर हुन र सुन्दर देखिन चाहिँ कतिको आवश्यक छ मान्छेलाई?
सुन्दर हुन, सुन्दर देखिन एकदमै आवश्यक छ। भित्री सुन्दरता भनेको आफ्नो मन चाहिँ सफा हुनु पर्यो, बाहिरी सुन्दरता त हुनै पर्यो नि। अब आफूलाई बाहिरी सुन्दरता हुँदा चाहिँ एकदम कन्फिडेन्ट बढ्छ होइन।
हजुर हजुर
चाहिँ अब बाहिरी सुन्दरता भनेको त मेकअप गरेर देखिने होइन, आफ्नो स्किन केयर गरेर देखिने सुन्दरता हो भने भित्री सुन्दरता भनेको चाहिँ मन एकदम सफा हुनु पर्यो, त्यही भन्ने बुझ्छु।
हजुर हजुर। सुन्दर हुनको लागि चाहिँ टिप्सहरू के के हुनसक्छ बताइदिनुहोस् हाम्रो जुन।
बाहिरी सुन्दर हुनलाई अब बेला बेलामा आफ्नो स्किन टाइप अनुसारको चाहिँ स्किन केयर गर्नु पर्यो, अल्छी गर्नु भएन।
हजुर, बाहिरी सुन्दर। हजुर हजुर
त्यही हो। बेलुका अब क्लिजिङ गर्नु पर्यो, फेस धुनु पर्यो होइन। अल्छी गर्ने बानी हुन्छ नि कसै कसैको त, मेकअप गरेर पनि अल्छी गरेर त्यसै सुत्ने बानी हुन्छ नि।
हजुर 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 हजुर।
सकेसम्म अल्छी गर्नु भएन के, आफूले खानेकुरा खाए जतिकै हो हाम्रो स्किन केयर भनेको पनि बेला बेलामा गरिराख्नुपर्छ भन्न चाहन्छु।
यो दिउँसो गरेको मेकअप रातिमा पुसिएन भने, धोएन भने चाहिँ कस्तो खालको असर पर्छ?
त्यो त एकदमै धेरै असर पर्छ नि म्याम, एकदम एलर्जीहरू आउने, त्यो फोहोर हो नि त दिउँसभरि हिँडेको हाम्रो यस्तो काठमाडौँको कति हुन्छ धुवाँ धुलो, त्यो अल्छी गर्नु भएन।
हजुर हजुर
एकदम एलर्जी हुने, बिबिराहरू आउने, स्किन त बिग्रिहाल्छ नि त्यस्तो अल्छी गर्न थाल्यो भने त।
हजुर।
गर्नुपर्छ स्किन केयर।
विशेष गरी जाडो महिनामा चाहिँ कसरी स्किन केयर गर्ने?
जाडो महिना र गर्मी महिनाको स्किन केयर फरक हुन्छ।
हजुर, जाडो महिनामा चाहिँ के गर्ने, गर्मी महिनामा चाहिँ के गर्ने त्यो भनिदिनुहोस् न।
जाडो महिनामा भनेको फरक हुन्छ स्किन। जाडो महिनामा चाहिँ एकदमै ड्राई भइरहेको हुन्छ नि त, हाम्रो स्किनको लागि एकदम मोइस्चराइजरहरू चाहिने, एकदम डिहाइड्रेट हुन्छ नि त।
हजुर हजुर।
चिल्लो खालको क्रिमहरू स्किन टाइप अनुसारको मोइस्चराइजरहरू चाहिँ लगाउनु पर्ने हुन्छ।
तपाईँले यो क्षेत्रमा चाहिँ कस्तो भविष्य देख्नु भएको छ ब्युटी पार्लरको क्षेत्रमा?
ब्युटी पार्लरको क्षेत्रमा दिनानुदिन एकदम राम्रो छ। हुन त आफ्नो आफ्नो क्षेत्रमा राम्रो भयो भने सबै कुरामा सबै क्षेत्रमा राम्रो हुन्छ, तर ब्युटी पार्लरमा चाहिँ राम्रो छ।
हजुर
राम्रोसँग सिक्नु पर्यो, आफ्नो हात सफा हुनु पर्यो होइन। ब्युटी पार्लर खोलिसकेपछि आजकलका दिदीबहिनीहरू कोही कोही त बेसिक सिकेर पनि पार्लर खोल्नेहरू हुनुहुन्छ नि, त्यस्तोहरूको लागि चाहिँ अब एकचोटि आइसकेको क्लाइन्टहरू दोहोऱ्याएर आउनुहुन्न नि त, एकदम पर्फेक्ट हुनु पर्यो नि त।
हजुर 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 हजुर
पार्लर जहाँ सिक्नुहुन्छ, सिकिसकेपछि चाहिँ अब 2-4 वर्ष चाहिँ त्यहाँ काम गर्नु पर्यो के, काम गरेर हाम्रो हात सफा गर्नु पर्यो, एकदम आफू पर्फेक्ट हुनु पर्यो।
हजुर।
त्यसरी खोल्नु हो भने एकदम भविष्य त राम्रो देख्छु म।
तत्काल सिक्यो, बेसिक अब एडभान्स कोर्सहरू सिकेर खोल्यो भने चाहिँ त्यसले चाहिँ राम्रो प्रभाव पार्दैन हो।
हजुर हो, हजुर हो।
यो क्षेत्रमा आउन चाहनेहरूको लागि तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यो क्षेत्रमा आउनेहरू आउनुहोस्, एकदम राम्रो छ। यो विदेशमा पनि एकदम राम्रो कमाइ भइरहेको हुन्छ ब्युटी पार्लरबाट, नेपालमै पनि एकदम राम्रो छ। राम्रोसँग हात बसालेर आउनुहोस्, सिकेर आउनुहोस्, राम्रो छ भन्छु म चाहिँ।
अब यो सौन्दर्यभित्र अब यो कपालको पनि कुरो गरिहालौँ होइन, यो कलरहरू चाहिँ हामीले कस्तो तरिकाले कुन खालको लाउँदा चाहिँ कपाल बिग्रिँदैन, ड्राई हुँदैन?
कलर लगाएर चाहिँ धेरै केयरहरू गर्नुपर्ने हुन्छ।
हजुर,
कलर मात्र लगाउने अनि त्यसपछि अरू केयर नगर्ने हो भने त कपाल एकदमै बिग्रिन्छ। कलर लगाएपछि
कस्तो खालको केयर गर्नुपर्छ?
कस्तो खालको केयर भन्नाले अब ट्रिटमेन्ट राम्रो खालको लगाउनु पर्यो, स्याम्पू राम्रो खालको लगाउनु पर्यो, बेला बेलामा मसाज गर्नु पर्यो, हेयर ट्रिटमेन्टहरू गरिराख्नु पर्यो।
हजुर हजुर
त्यो भयो भने चाहिँ कपालमा कलर लाए पनि कपालमा यो हाँगा फाट्नेहरू केही पनि हुँदैन।
हजुर।
कलर लाएपछि एकदम अरूभन्दा धेरै केयर गर्नुपर्ने हुन्छ।
सक्षम महिला निर्माण गर्न तपाईँ जस्तो व्यवसायी र सरकारको भूमिका कस्तो हुनसक्छ?
सरकारको भूमिका अब त्यही अनुसारको अब सरकारले के, अब मैले बुझेको छैन यो सरकार यो उसको बारेमा चाहिँ, तर सहयोग कसरी दिने हो, सहयोग दिनु पर्यो। अनि त्यसपछि महिलाहरू पनि आत्मनिर्भर हुनु पर्यो, त्यही भन्न चाहन्छु।
हजुर, सरकारले चाहिँ यस्तो खालको नीति नियम ल्यायो भने चाहिँ यो क्षेत्रलाई अझ फस्टाउन सजिलो हुन्छ भन्ने केही छ?
सरकारले चाहिँ यस्तो भनौँ, अब नियमहरू त आइरहेछन् क्यारे, यो अब पार्लर पनि जसले पाए त्यसलाई खोल्न नहुने, एकदम सिटिभिटीबाट लेभल 1 2 गरेपछि पर्फेक्ट भएपछि मात्र खोल्न पर्ने भनेर नियमहरू आइरहेछ के अरे।
हजुर हजुर
त्यस्तै नियम, एउटा नियमभित्र बसेर चाहिँ काम गर्नुपर्ने भन्ने नियम चाहिँ बन्नु पर्यो।
हजुर। अहिले चाहिँ नियमभन्दा बाहिरकोले नि गरिरहेछ हो?
कतिजनाले गरिराखेका छन् त, अब दर्तै नगरी पार्लर पनि खोलिरहेका पहिला पहिला, अहिले त अझ नियम बन्दैछ क्यारे, दर्तै नगरी पार्लर खोल्ने, सिटिभिटीबाट लेभल 1 2 केही पनि नगरिकन खोल्ने त्यस्तो भइरहेको थियो नि त।
हजुर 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 हजुर।
अब त्यो चाहिँ नियम एकदम उसमा बसेर एउटा लाइसेन्स भएपछि मात्र काम गर्न पाउने भन्ने चाहिँ नियम बसाउनुपर्छ।
तपाईँहरूले चाहिँ कर तिर्नुपर्छ, दर्तावालाहरूले, दर्ता नभए उनीहरूले त कर तिर्नु पर्दैन नि।
कर तिरेको हुँदैन नि, कहाँ तिरेको हुन्छ?
त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो चलाउनेहरूलाई?
होइन, सबैले एउटा नियम कानुनको दायराभित्र बसेर चाहिँ गर्नु पर्यो,
नियमलाई पालना गर्नु पर्यो होइन?
पालना गर्नु पर्यो।
अब यो पार्लर क्षेत्रमा आउन चाहनेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
पार्लर क्षेत्र एकदम राम्रो छ, राम्रोसँग सिक्नुहोस्, गर्नुहोस्, एकदम भविष्य राम्रो छ भन्न चाहन्छु।
जाँदा जाँदै हामीले चाहिँ यो हाम्रो कार्यक्रममा नेपालको राजनीतिलाई तपाईँले कसरी निहाल्नु भएको छ भनेर एउटा क्वेसन चाहिँ सबैले सोध्ने गर्छु। तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ नेपालको राजनीतिलाई?
यो राजनीति अलि डामाडोल हो कि जस्तो देख्छु। खासै मैले राजनीतिको बारेमा मलाई थाहा छैन।
हजुर हजुर
यो पार्लरको बारेमा सोध्नुहुन्छ भने मलाई सबै कुरा थाहा छ, म त्यति बुझेको छैन।
हजुर हजुर।
यो डामाडोलै देख्छु म चाहिँ यसो हेर्दाखेरि।
तपाईँले पार्लरभन्दा बाहेक चाहिँ अरू के के गर्दै आउनु भएको छ समाजको निम्ति?
पार्लर बाहेक मैले अघि भनिहालेँ, राइज एन्ड साइनमा म भर्खर भर्खरै आबद्ध छु र मेरो व्यक्तिगत उसमै त्यही पार्लरमै म व्यस्त छु।
हजुर
त्यही हो, दिदीबहिनीहरूलाई पैसा आर्थिक अवस्था कमजोर दिदीबहिनीहरूलाई मैले फ्रीमा पार्लर सिकाएको छु, त्यति नै हो।
हजुर। हस् त, आज हामीले सौन्दर्य व्यवसायी सामाजिक अभियन्ता पार्वती कुवरसँग यस विषयमा छलफल गर्यौँ। अर्को हप्ता कुनै एकजना गेस्टको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।